सूचना र प्रविधि पछिल्लो समयमा असाध्यै धेरै महत्त्वपूर्ण क्षेत्रको रूपमा उदाएको क्षेत्र हो र अहिले हामीले देखिरहेका छौँ र सूचना र प्रविधिको माध्यमबाट एउटा समृद्धिको नयाँ आधार खोज्न सकिन्छ भन्ने कुरामा सरकार पनि एउटा प्रतिबद्धता साथ लागिरहेको छ। र हामीले जसरी पहिला कृषि, पर्यटन लगायतका विषयहरूलाई, हामीले सिँचाइ लगायतका विषयहरूलाई समृद्धिको आधारका रूपमा लिन्थ्यौँ भने पछिल्लो समय चाहिँ सूचना र प्रविधिको विषय पनि थप भएको छ यसमा। र हामी भर्खरै लगानी सम्मेलन सम्पन्न गऱ्यौँ। लगानी सम्मेलनको बेलामा पनि एउटा आइसिटी सेक्टरमा लगानी गर्न जुन विदेशी लगानीकर्ताहरूको जुन उत्साहजनक एउटा स्पिरिट देखा परेको छ र देशभित्रकै पनि युवाहरूमा एउटा जुन खालले एउटा आइसिटीको सेक्टरको विकास गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको जुन एउटा उत्साह देखा परिरहेछ, यसलाई राज्यले सहजीकरण गर्नुपर्छ, राज्यले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ। र अहिलेको त्यसो भएर नै अहिलेको सूचना प्रविधि दिवसलाई हामीले अलि बढी महत्त्वका साथ पनि हेरेका छौँ र यसलाई हामी अगाडि बढाउन खोज्दैछौँ। र यो खोज्ने सन्दर्भमा अहिले हामी हो संसारसँग हामीलाई प्रतिस्पर्धा गर्नुपर्नेछ। संसारमा सूचना र प्रविधिको पछिल्लो समयमा धेरै ठुलो विकास भएको छ र नेपालले पनि त्यसलाई सँगसँगै त्यसलाई पछ्याउन जरुरी छ। हामी दुई ठुला देशका बिचमा छौँ र हामीले सूचना र प्रविधिको क्षेत्रमा यही हो कम्पिटिसन गर्न सक्ने प्रतिस्पर्धा हामी त्यसमा गर्न सक्छौँ भन्ने नै देखिएको छ। त्यस कारणले गर्दाखेरिमा अन्तर्राष्ट्रिय बजारलाई ख्याल गर्दै हाम्रो राष्ट्रिय बजारलाई पनि ध्यान दिँदै हामीले सूचना र प्रविधिको क्षेत्रमा जुन हाम्रो दक्ष जनशक्ति अहिले पनि छ, यहाँ लाखौँको सङ्ख्यामा युवाहरू छन्, उनीहरूलाई सदुपयोग गर्दै हामी आफैले राष्ट्रका तर्फबाट लगानी गर्ने, निजी क्षेत्रबाट लगानी गर्ने र वैदेशिक लगानी गर्ने गरेर यो क्षेत्रको व्यापक विकासमा अगाडि बढ्नुपर्ने अवस्था ठानेका छौँ। हामीले लगानी सम्मेलनकै पहिलो एमओएको रूपमा नेपालमा डाटा सेन्टरको स्थापना गर्ने भनेर एउटा एमओए पनि गरेका छौँ। र यसरी हेर्दाखेरिमा हामीले जसरी अब लगानीकर्ताहरूको जुन स्थिति देखेका छौँ, हाम्रा कैयन कानुनी अडचनहरू छन्, त्यो कानुनी अडचनलाई हामीले मिलाउँदै जान्छौँ, मिलाउनुपर्छ। र अरू बाँकी कुरामा चाहिँ यहाँ नेपाललाई एउटा हाम्रो एउटा क्लाइमेटका हिसाबले पनि हामी एउटा चिसो ठाउँमा छौँ होइन, र अन्तर्राष्ट्रिय रूपमा पनि जुन हामी देखिरहेका छौँ वास्तवमा आइसिटीको हब बनाउन सकिन्छ नेपाल भन्ने ढङ्गबाट पनि हामीले सोचिराखेकै छौँ। त्यसकारण गर्दाखेरिमा यो संसारभरि चलेका जति पनि यससँग सम्बन्धित उद्योगहरू छन् ती उद्योगहरूलाई पनि यहाँ स्थापना गर्ने IT हबहरू अहिले हामीले लगानी सम्मेलनमा तपाईँले भन्नुभयो, लगानी सम्मेलनमा हामीले IT हबको कुरा, इन्क्युबेसन सेन्टरको कुरा, डाटा सेन्टरको कुरादेखि लगायत हामीले थुप्रै कुराहरू अगाडि सारेका छौँ IT सेक्टरमा। त्यो मात्रै होइन, लगानीकर्ताले चाहेका विषयहरूमा पनि हामी अगाडि बढाउने गरी सोच्दैछौँ। त्यो गरिरहँदाखेरिमा फेरि हामीले हाम्रो देशको आन्तरिक सुरक्षाको पार्टलाई पनि ध्यान दिएका छौँ होइन। हाम्रो डाटाको सुरक्षा गर्दै अरू बाँकी आइसिटीको सेक्टरमा वैदेशिक लगानी, निजी लगानी, सरकारी लगानीलाई पनि बढाएर जाने गरी हामी सोचिराखेकै छौँ। त्यस कारणले गर्दाखेरिमा यो अहिले लगानी सम्मेलनले पनि एउटा उत्साहजनक वातावरण सिर्जना गरेको देख्छु मैले। त्यसो हुँदा हामी यसलाई अलि बढी प्रायोरिटाइज गरेर हामी गइरहेका छौँ। अहिले 76 सालदेखि नै लागू भएको डिजिटल नेपाल फ्रेमवर्क प्रोग्राम यो आवश्यक प्रोग्राम हो होइन। तर यसको के थियो भन्नुहुन्छ भने यसको लगानी चाहिँ वर्ल्ड ब्याङ्कले गरेको थियो कि, अनि उहाँहरूले लगानी गरिसकेपछि हाम्रा केही इस्युहरू आए यहाँ, जस्तो कतिपय शर्तहरू हुन्छन् त्यही कुराहरूमा इस्युहरू आए। इस्युहरू आइसके पछाडि हामीले हाम्रो आवश्यकताको क्षेत्र हामीले पहिचान गऱ्यौँ होइन। जस्तो 8वटा क्षेत्रहरू त्यहाँ पहिचान गरिएका छन्, 80वटा पहलहरू छन् होइन, ती कुराहरू ठिक छन्। तर पनि अब हामीले कुन कुरालाई लोनबाट गर्ने, कुन कुरालाई गभर्मेन्ट आफैले गर्ने भन्ने हाम्रो आफ्ना प्रायोरिटी पनि छन्। त्यसो भएको हुनाले एउटा ब्रोडब्यान्ड बिछ्याउने भन्ने कुरामा चाहिँ हाम्रो दूरसञ्चार प्राधिकरणले ऋण लिएर ब्रोडब्यान्ड बिछ्याउन जरुरी छैन, हामी आफै नै सक्छौँ भन्ने भएर अरू बाँकी कार्यक्रम चाहिँ डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत अरू बाँकी कार्यक्रम चाहिँ गरेर जाने भन्ने नै हो। र यो पछिल्लो समयमा अहिले आउँदाखेरिमा हामीले केही कार्यक्रमको रिभ्यू गर्नुपर्ने भएको हुनाले हामीले केही रिभ्यू गरेका छौँ र त्यो हामीले गरेको समीक्षालाई वर्ल्ड ब्याङ्कले आफ्नो बोर्ड मिटिङमा लगेको छ। त्यहाँबाट पारित भएर आउने बित्तिकै यो कार्यक्रमलाई हामीले एग्रेसिभली अगाडि बढाउँछौँ र हामीले वैदेशिक लगानी यसमा खोज्दै गइरहेका पनि छौँ। यदि सम्भव भयो भने नेपाल सरकार आफैले लगानी गरेर भए पनि यो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्नेमा एउटा भएको छ। र हाम्रोमा अलिकति समस्या के छ भन्नुहुन्छ भने यो सबै कार्यान्वयन गर्नको निम्ति एउटा सिङ्गल संरचना छैन होइन। हामी विभिन्न जस्तो 8वटा सेक्टर भन्छौँ, हाम्रो कृषि हो, पर्यटन हो, ऊर्जा हो, सहरी विकास हो, यिनी सेक्टरहरू सबैमा फेरि हाम्रो आफ्ना मन्त्रालयहरू छन्। त्यसो भएको हुनाले हामी एकै ठाउँबाट वान डोरबाट अनि यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा संरचना।
सुधार पनि आवश्यक छ भनेर हामी भनिरहेका छौँ। त्यो संरचनाको सुधार पनि गर्न सक्यौँ भने डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई दृढतापूर्वक ढङ्गले, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दा साँच्चीकै नेपाललाई एउटा डिजिटल ट्रान्सफर्मेसन गर्ने, देशलाई समृद्धिको नयाँ आयाममा पनि पुर्याउने र फेरि अरू बाँकी सबै हामीले जे गर्न खोज्दैछौँ हैन, देश विकासका कुराहरू पनि योबाट अगाडि बढ्छन् भन्ने लागेको छ र हामीले डिजिटल नेपाल फ्रेमवर्कलाई समीक्षासहित अगाडि बढाउने प्रक्रियामा छौँ र मिडियामा नपुग्ने विज्ञापनहरू, बाटामा चुहाट हुनेहरूलाई रोक्ने गरेर हामीले त्यसलाई संशोधन गरेका छौँ र ऐन बनाउने प्रक्रियामा पनि छौँ। त्यस कारणले गर्दाखेरिमा यो आम सञ्चारसँग सम्बन्धित रहेर धेरै कानुनहरू यहाँ बनेका छन्। हाम्रो सूचना प्रविधि दिवस पनि भएको हुनाले सूचना र प्रविधिका क्षेत्रका कानुनहरू पनि हामी बनाएर अगाडि बढाएका छौँ। IT bill हामी बढाएका छौँ, दूरसञ्चार ऐन हामी बनाउँदैछौँ, अगाडि बढाउँदैछौँ र त्यो अब निजी रूपमै डाटा सेन्टरहरू आइसक्ने भइसके पछाडि विभिन्न खालका नयाँ नयाँ हाम्रा जुन आइसिटीमा विकास भएका चिज यिनका लागि अध्ययन गर्ने, यिनका मापदण्ड बनाउने काममा पनि हामी लागिरहेका छौँ। एआई, ब्लकचेन जस्ता नयाँ नयाँ प्रविधिहरू विकास भएका छन्, तिनलाई पनि कसरी हामीले रिकग्नाइज गर्ने, कसरी चिन्ने भन्ने विषयमा पनि मन्त्रालयमा एउटा छलफलको एउटा अगाडि हामी बढाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो सबै काम गरिरहँदाखेरिमा हामीले आम सञ्चार क्षेत्रको पुनर्संरचना जरुरी छ। पिएसपीको बिल अहिले हाम्रो संसदीय समितिमा छलफलको दफावार छलफल सुरु भएको छ हिजोबाट। हामी यसलाई छिटोभन्दा छिटो अगाडि बढाउँछौँ र आम सञ्चार क्षेत्रको पुनर्संरचना गर्ने गरी हामी।